हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? अनि म र दिदा पनि सन्चै छौँ, होइन दिदा?
सन्चै छु।
तपाईँले म्याक्सी उल्टो लाउनु भयो अगाडि पछाडि गरेर।
खोइ मलाई थाहा, अन्त पछाडि भाग्छ खालि।
हो। अनि आज चाहिँ धेरै दिन पछाडि मासु खाने, एकदम मासु खान मन लागिरहेको थियो, त्यही भएर बाबाले पठाइदिनु भयो होइन।
यो पानी फ्याँक्नुपर्छ, यो बिरालोहरू चाहिँ मारकाट गर्दैछ।
अनि अब चाहिँ पानी सानी फ्याँक्ने, यहाँ प्याज काटेको छ, रेडी पारेको छ, अनि खोर्सानी। आज चाहिँ नर्मल सिम्पल टाइपले बनाउने मासु। अनि यहाँ हेर्न सक्नुहुन्छ है, बुढाबुढी बुढाबुढी यिनीहरू सब रेडी भएर आइसक्यो खानालाई। यहाँ दिदा चाहिँ ओहोरदोहोर गर्दै हुन्छ, यहाँ काम गर्दै हुन्छ।
अब यो खोर्सानी र यो टमाटर काटौँ न अनि बसाउनु।
ल रोक्नु, म काटिदिन्छु, रोक्नु।
आज मसलाहरू धुलो मसलै हाल्नु, लसुन र अदुवा नहाल्नु।
तेल तताइसक्नु भएको छ, अनि प्याज हालिदिनु भयो।
यो खोर्सानी हालिदिन्छु, हरियो खोर्सानी हाल्छु।
अब खोर्सानी पनि हालिदिनु भयो। अब यो प्याज र खोर्सानी आज चाहिँ फेरि सिम्पल तरिकाले बनाउनुहुन्छ अरे क्या, होइन?
आज मसला नदिनु, अदुवा र लसुन गरम छ एकदम।
सिम्पल। यहाँ चाहिँ मासु छ, मासु हालिदिनु भयो। अब चाहिँ नुन हाल्ने,
हल्दी
अनि हल्दी, अब टमाटर
पहिला भुटौँ न, अलिकति भुट्नुपर्छ मसला।
यो मजाले भुटिसक्नुहुन्छ। अनि अब यहाँनिर हालिदिनु भयो टमाटर, मासु मजाले भुटेर के ग्रेभी बनाउने हो?
सुक्खा।
यसरी भुट्ने मासु चाहिँ मिठो सेन्ट आयो अलिकति, अझ सुक्खा सुक्खा नै मिठो सेन्ट आयो।
अब गरम कस्तो छ बाफरे, हिजोदेखि गर्मी।
वाक्कै लाग्दो गर्मी छ।
जिराको धुलो अनि मिट मसला हालिदिन्छु, छोपिदिन्छु।
मिट मसला अब यो चाहिँ हाम्रो रीतिरिवाज होइन, तपाईँहरूलाई हालेर खान मन लाग्छ भने हाल्नु, होइन भने नखाँदा नि हुन्छ होइन।
त्यो आफ्नो आफ्नो इच्छा हो, हामीलाई चाहिँ मिठो लाग्छ अलिकति हाल्दा, टेस्ट हुन्छ।
यसले त्यो मसलाहरूको टेस्ट बढाउँछ चिनीले।
यो पाक्दै गर्छु।
लो फ्लेममा राखिदिने।
लोमा
अनि अब गर्मी छ, बाहिर गएर एकछिन रेस्ट गर्ने। आज चाहिँ बिहानको दाल छ, भात पनि छ, अर्को पनि भात छ, त्यहाँ पनि भात छ। अनि यहाँ खरबुजा। दिदाले चाहिँ मासु चलाउनु भयो। कस्तो सेन्ट आइरहेछ दिदा?
अब मलाई के थाहा कस्तो जस्तो जस्तो म बनाउँछु त्यस्तै त।
मिठो सेन्ट आइरहेछ भन्नु न, जस्तो सेन्ट आइरहेछ त्यस्तो। अगाडि पछाडि
बोल्नु डाक्टर
ल गाइस, यहाँ चाहिँ मासु कस्तो मिठो भएको छ हेर्दाखेरि होइन, टेस्टी टेस्टी भइसकेको छ दिराको मासु, दिराको होइन दिराले पकाएको मासु।
त्यसलाई गेडो गेडो पोको
यहाँ हेर्नुहोस् गाइस,
सिद्धो हो त्यो हुँदैन।
टोक्नु त सक्नुहुन्छ तपाईँ। मासु चाहिँ यसरी पकेको छ।
भात खानु कता दियो
मासु रेडी भइसक्यो गाइस, अब निकाल्ने मासु।
अब भयो। अब अझै मासु एकछिन एक खालि मासु मात्रै पकाएँ होइन। बिहानकै भात छ, दाल छ, आलुको भुजिया, सबै छ, बोडीको भुजिया।
अघि मैले देखाइसकेँ,
के गर्नु अब, फ्याँकिदिनु त्यत्रो। त्यही भएर नि अहिले ल आज मेरो भिडियो यति नै हो। के गर्नु अब, भोलि फेरि
अर्को भिडियोमा भेटौँला।
अर्को भिडियोमा भेट हुन्छ। ल आज दुःख गरेर यो भिडियो चाहिँ हेरिदिनु होला मेरो लागि। Bye bye.